त्यस्तै गरी हाम्रो जुन यो डिभोर्सको प्रक्रियामा के रहेको छ भन्दाखेरि या सकेसम्म पहिला मिलापत्रमा पठाउने, फिराद दायर गरिसकेपछि मिलापत्रमा पठाउने, अनि यदि मिलापत्र पनि यो त्यो पति पत्नी बिच चाहिँ गर्न सकिएन वा तिनीहरू छुट्टी नै चाहे भने चाहिँ अदालतले फिराद परेको एक वर्षपछि चाहिँ डिभोर्स गरिदिनुपर्छ भनेर जुन यो 1 वर्षको समयावधि राखेको छ नि म्याम, यो चाहिँ राख्नुको रासनल वा यो राख्नुको औचित्य चाहिँ के हो, यसमा थोरै भनिदिनुहोस् न।
यसमा के छ भने जस्तो स्टार्टिङमा हामीले हाम्रो नेपालको कन्डिसनमा हेर्दा दुई तरिकाबाट हामी डिभोर्समा जान सक्छौँ। एउटा चाहिँ स्पाउसहरूको यदि कन्सेन्ट छ भने त्यहाँ केही पनि अप्ठ्यारो छैन होइन, दुवैजनाले 2 दिनमा हामी कोर्टबाट डिभोर्स गर्न सक्छौँ, तर त्यहाँ दुवैजनाको सहमति हुनु पर्यो। सहमति भनेको जस्तो बच्चाहरू छ भने कसले राख्ने, जस्तो अंश लिने हो भने कति लिने, सबै त्यो अन्डरस्ट्यान्डिङहरू चाहिँ पहिला नै भएर मात्रै हामी कोर्टमा जान्छौँ, जो चाहिँ हामीले दुईजनाको सहमतिमा भन्छौँ। र अर्को भनेको चाहिँ जुन ग्राउन्ड्सहरू क्राइटेरियाहरू चाहिँ मिट गर्नुपर्छ, यदि त्यो क्राइटेरियाको एब्सेन्स भयो भने कोर्टबाट डिभोर्स हुन सक्दैन। जस्तो लोग्ने र स्वास्नी बिचमा झगडा भयो र 3 इयर्स पनि पुगेको छैन, तर ग्राउन्डभित्र तपाईँको सबै क्राइटेरिया पुगेको हुनुपर्छ भन्ने छैन। जस्तो मेन्टल टर्चरमा पनि हामी जान सक्छौँ होइन, जस्तो कुटपिट गरेको कुरा छ भने त्यसलाई लिएर जान सक्छौँ। जस्तो एउटा कुटपिट गरेको छ भने त्यसलाई बेस बनाएर हामी गयौँ भने, जस्तो पहिला मैले श्रीमानसँग डिभोर्स गर्छु भन्दा उहाँले मान्नु भएन, अनि म चाहिँ कोर्टमा गएँ होइन। जस्तो हाम्रो अहिले तपाईँलाई थाहा छ हामी स्थानीय तहमा पनि जान सक्छौँ, न्यायिक समिति भनेको छ, त्यहाँ पनि हामी जान सक्छौँ। र म न्यायिक समितिमा गइनँ, म कोर्ट जान्छु भनेर म कोर्टमा गएँ। कोर्टमा गइसकेपछि जब मैले फिराद हाल्छु तब कोर्टले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ म्याद पठाउँछ, उहाँले त्यो बुझेपछि अनि रिप्लाई लिएर आउनुहुन्छ। त्यो रिप्लाई लिएर आएपछि कोर्टको फर्स्ट इनिसिएसन नै के हुन्छ भन्दाखेरि अरू कुरा के भन्दा हस्बेन्ड वाइफको कुरा रहेछ, एकचोटि मिलाउन त भनेर चाहिँ त्यहाँ मेडिएसन सेन्टरमा पठाउँछ कोर्टले होइन। अब त्यो पठाउनुको तात्पर्य के हो भने तपाईँलाई यदि तपाईँले त्यहाँ पठाएर दुईजनाहरू बिचमा मेडिएटरको सामु बसेर तपाईँहरू बिचमा छलफल भएर तपाईँ एग्री गर्नुभयो भने तपाईँलाई 1 वर्ष कुर्नु पर्दैन होइन। त्यही कोर्ट त्यही मेडिएटरले नै तपाईँलाई मिलाएर मेलमिलाप गरेको पठाइदिन्छ। त्यहाँ मेलमिलापमा पनि जानुभयो र तपाईँहरू मिल्दै मिल्नु भएन भने फेरि त्यो केस चाहिँ कोर्टमा फर्किन्छ। अनि कोर्टले त्यो 1 वर्षको प्रोसेसमा जस्तो साक्षीहरू बुझ्ने कुराहरू, प्रमाणहरू बुझ्ने कुराहरू होइन, अंशको कुराहरू बुझ्ने कुराहरू चाहिँ त्यसपछि मात्रै स्टार्ट हुन्छ कोर्टमा होइन। त्यसले गर्दाखेरि अब यो अहिलेको यो जुन हामीले जस्तो तपाईँले नेपालमा मात्रै होइन, जस्तो अब इन्डियामा हेर्ने हो भने डाइरेक्ट तपाईँ जस्तो हाम्रो नेपालमा त जस्तो आज बिहा भयो पर्सि श्रीमानसँग रिस उठ्यो अथवा वाइफसँग झगडा गर्यो भने पनि हामी डिभोर्सको फाइलमा जान्छौँ। तर अन्य मुलुकमा हामीले हेऱ्यौँ भने 1 इयर नभइकन हामीले केस फाइल गर्न जान पाउँदैनौँ होइन। जस्तो नेपालको कन्टेक्समा हेर्नु छ भने जुडिसियल सेपरेसनको प्रोभिजन हामी कहाँ छैन। जस्तो अन्य मुलुकहरूमा जुडिसियल सेपरेसनमा पनि गएर डिभोर्स गर्ने होइन कि केही समयको लागि चाहिँ छुट्टिएर सम्बन्धलाई राम्रो बनाउन सकिन्छ कि भनेर हेर्ने अभ्यास गरिन्छ होइन। त्यो कारणले गर्दाखेरि अब यो 1 वर्षको राख्नुको तात्पर्य के हो भन्दाखेरि त्यही 1 वर्षभित्र अब जस्तो झगडा भन्ने कुरा लोग्ने स्वास्नी बिचमा महसुस हुन्छ कि फ्यामिलीको रियलाइज गर्छन् कि पछि केही सम्बन्धहरूमा अब आवेशमा आएर गरेको हुन्छ, त्यही भएर मेलमिलाप गराउन सकिन्छ पो के भन्ने मलाई लाग्छ। यो अब्जेक्टिभ चाहिँ राम्रै हो। तपाईँलाई ठिक छ त्यहाँ गएर तपाईँहरू मिल्नु भएन भने त कोर्ट प्रोसिडबाट जानुभयो, मिल्नुभयो भने मेलमिलापबाट पनि तुरन्त डिभोर्स हुन्छ, त्यसमा त्यस्तो केही पनि अब्सटेकलहरू चाहिँ हुँदैन।
हजुर, दृष्टिजीलाई यसमा यो कुलिङ पिरियड जुन 1 वर्षको टाइम राखेको छ यसमा केही हजुरलाई छ?
अब कुलिङ पिरियड 1 इयरको टाइम राखेको त म्यामले भनेको अनुसार नै अब पति पत्नीको सम्बन्ध राम्रो गराउने हो, त्यो वेमा हेर्ने भने चाहिँ it's nice होइन। तर कतिखेर कति सिचुएसनमा अब हाम्रो नेपालकै कन्टेक्समा हेर्दाखेरि कति मान्छेहरू अब्युजिभ रिलेसनसिपमा हुन्छ अनि इमोसनल डिस्ट्रेस पनि अब त्यसरी आफ्नो इमोसन्सहरू जोडिसकेपछि कस्तो इमोसनल डिस्ट्रेस पनि हुन्छ। अब त्यो लम्बियो नि त, अब्युजिभ रिलेसनसिप छ भने अब हस्बेन्ड फेरि उसलाई 1 इयरसम्म त्यहीँ बस्नु पर्यो होइन। अब हाम्रो सोसियो इकोनोमिक स्टेटस अनुसार अब महिलाले म छुट्टै गएर बस्छु भन्दा उसँग केही छैन भने ऊ आफ्नो अब्युजिभ हस्बेन्डसँग डिभोर्स फाइल गरिसकेपछि पनि 1 इयरको लागि बस्दाखेरि त उसलाई झनै गाह्रो हुने भयो। प्लस हाम्रो प्रिन्सिपल नै छ justice delayed is justice denied भनेर होइन। सो त्यो कुलिङ पिरियड चाहिँ मलाई चाहिँ लाग्छ त्यो 1 इयरसम्म चाहिँ it's not हुन्छ नि भेरी अप्रोप्रिएट फर एभ्रीबडी। अब मिल्छ भने त राम्रै हो, तर अब कति मान्छेहरूलाई चाहिँ त्यो नराम्रो पनि हुनसक्छ। अघि मैले भने जस्तो अब्युजिभ रिलेसनसिपहरू छ, त्यस्तो छ भने चाहिँ।
भनेपछि यो चाहिँ केस बाई केस को आधारमा चाहिँ राम्रो हो कि नराम्रो हो भन्ने कुरा
डिफाइन गर्ने।
जस्तो यसमा कस्तो हुन्छ भने जस्तो महिलाले के डिमान्ड गरेको छ, प्रोपर्टीको इस्यु छ कि छैन, बच्चाको इस्यु छ कि छैन। अब कुनै पनि इस्यु छैन भने 1 वर्षमा तपाईँको जो जुन प्रोसेसमा हुन्छ, खालि कोर्टले चाहिँ तपाईँको जस्तो अब हाम्रो नर्मली नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने एउटै घरमा बसेर डिभोर्सको केस फाइल हुने टु मच गाह्रो छ होइन। कि त तपाईँले उता डोमेस्टिक भाइलेन्सको पनि केस हालेर तपाईँले इन्ट्रिम अर्डर लिएर त्यसपछि you can go to the file the होइन डोमेस्टिकको अर्को केस जान सक्नुभयो। अदरवाइज सिधै हामी डिभोर्सको लागि मात्रै जाँदा त तपाईँले त्यही घरमा बसेर कन्स्टिट्युसनमा फन्डामेन्टल राइटभित्र छ, पारिवारिकभित्र लोग्नेको घर जहाँ हो महिलाको घर पनि त्यही हो, आफ्नो घर पनि त्यही हो, राइट त हामीलाई दिएछ फन्डामेन्टल राइटभित्र हामीले पाएको छौँ त्यो। तर तपाईँ हामीलाई के छ भन्दाखेरि बाहिर निक्लिएर मात्रै हामीले हस्बेन्डको एगेन्स्टमा चाहिँ केस फाइल गरेका, अहिलेसम्म कोही पनि व्यक्ति लोग्नेसँग हस्बेन्डसँग सँगै बसेर चाहिँ केस फाइल गर्न सक्दैन होइन। अब जस्तो तपाईँको फेरि डिभोर्समा के छ भन्दाखेरि हामीले इन्ट्रिम अर्डर लिन चाहिँ पाउँदैनौँ त्यसमा होइन। तपाईँले जस्तो डिभोर्समै केस फाइल गरे, जस्तो डोमेस्टिक भाइलेन्सको केसमा जाँदाखेरि पाउँछ, तर डिभोर्सको केसमा चाहिँ नर्मली हामीले चाहिँ इन्ट्रिम अर्डर लिएर चाहिँ जाँदैनौँ होइन। त्यही भएर यो 1 वर्षको पिरियडमा जस्तो अघि उसले भने जस्तो अब हो कहिलेकाहीँ तपाईँको अब एकदमै टर्चरहरू दिने, बाहिर हिँड्न पनि गाह्रो हुने, एकदमै सिचुएसनहरू चाहिँ राम्रो, उसलाई अलिकति प्रेसर आउने परिवारको पनि होइन। अब त्यो बेलामा उसलाई डिसाइड गर्न पनि गाह्रो हुन्छ। अब फेरि कस्तो किसिमको उसलाई चाहिँ हिंसा हो, जस्तो तपाईँको फिजिकल भाइलेन्स छ कि अरू कुरा मेन्टल टर्चरको कुराहरू छ कि अथवा कुनै उसको प्राइभेसीको कुराहरूमा केही गराएको छ, it's depend upon the case है।
भनेपछि अब जस्तो सुकै भए पनि अब्युजिभ रिलेसनसिपै भए पनि त्यो एक वर्षसम्म चाहिँ सँगै बस्नै पर्यो उसले डिभोर्स नभएसम्म।
नभएसम्म सँगै बस्नु परेन, छुट्टिएर बस्न चाहिँ पायो, एउटै घरमा बसेर डिभोर्स फाइल गर्न गाह्रो छ।